जनतासँग सडकमा बसेर सेवा गर्ने कामलाई रोकिन्छ भने त्यो तपाईँहरू हेर्नु त, यो संरचना यो थाहै हो त यो।
अब त्यो विमल भाइले के भन्यो भनेदेखि अहिले चाहिँ के भन्छ त्यो विमलले भनेदेखि तेरो घरमा गएर खुट्टा भाँच्छु भन्छ, त्यो गुन्डागर्दी शैलीमा बोलिरहेको छ है त्यो विमल अहिले।
वडा अध्यक्षले मैले स्वीकृति दिइसकेको छ भनेछ। वडाको अधिकार स्थानीय सरकार भनेको किन त?
किन आउने म?
स्थानीय सरकार भनेको किन त? फोकटको कुरो नगर्ने। अब चाहिँ त हामी लडिन्छ यसमा दुई मात्रै छैन, किनभने सिधा कुरा छ नि।
आधिकारिक भनिसक्नु भयो त।
जनतासँग सडकमा बसेर सेवा गर्ने कामलाई रोकिन्छ भने त्यो तपाईँहरू हेर्नु त, यो संरचना यो थाहै हो त यो। यो तत्काललाई लकडाउनभरिको लागि मात्रै बनाएको भनेर सहमति गरेको छ क्या।
माथि नटहरू अनि
यो बलमिचाइ गरेर यो सरकारले आफ्नो पुरानै दम्ब देखाएर यो एउटा समाजसेवा पनि गर्न नदिने र यो सदा सर्वदा नेपाललाई दुःख दिने यो रणनीति हो यो। हामी पछि पर्दैन यसबाट।
तान्नेलाई राखेर उता हरिताई वार्डबाटै हो क्या।
तपाईँहरू हाम्रो टिम नेपाल सामाजिक काम गर्नुहुन्छ भने म तपाईँहरूलाई स्पष्ट छ भन्छु, म पनि सामाजिक विकास मञ्चको यहाँको कार्यवाहक अध्यक्ष हो।
हजुर
यो अहिलेको पार्क बनाउनेको संयोजक पनि हो म।
हजुर
यो जग्गा सार्वजनिक जग्गा सम्बन्धीमा यो भूमाफियाले खायो भनेर लडेर भर्खर 8 रोपनी जग्गाहरू फिर्ता ल्याउने हामी सामाजिक विकासको अभियन्ता हो हामीहरू, बुझ्नुभयो? यो जग्गा सबै सार्वजनिक जग्गा संरक्षण गर्नेहरू हामीहरू हो, हामी लागेका छौँ। सरकारसँग पनि लडेका छौँ, भूमाफिया पनि सँग पनि लडेका छौँ, होइन? अब म हामी
मास्क लाउनु न, यो लगाइदिन, यो फेसिट लाउनु न, फेसिट।
त्यस किसिमले हामीले काम गरेका छौँ, हामी पनि विकास निर्माण गरेका छौँ, यो हामी अभियन्ता हौँ। अनि कसैले हप्काउँदा दब्काउँदाखेरि हामीले डराउनु पर्ने जरुरत छैन, हामी सत्यमा छौँ, न्यायमा छौँ, बुझ्नुभयो?
एउटा कुरो हप्काएकै रहेछ भने त्यो चाहिँ त्यो वातावरण कसरी बन्यो त?
सुन्नुहोस् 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 न, हामी सत्य र जब न्यायमा हामी हुन्छौँ नि, हामी पनि कसैसँग पनि सरकारसँग पनि हामी डराउँदैनौँ, त्यो भूमाफियासँग पनि लडेर आएका हौँ, लडिरहेका पनि छौँ, अझै पनि हामी पनि सामाजिक काम गर्छौँ। सार्वजनिक जग्गा संरक्षण गर्नलाई त हामी त 20 वर्षपछि सर्वोच्च अदालतमा पनि लडेका छौँ, लड्दा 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 सुन्नुहोस्, जग्गा फिर्ता गरेको। अहिले तपाईँहरूले एउटा त्यो यहाँहरूले एउटा कागज ल्याउनु भएको छ नि, म तपाईँलाई स्पष्ट भन्दैछु, त्यो कागज उहाँलाई दिने अधिकार छैन, वडा अध्यक्षलाई, महानगरले दिनुपर्छ। उहाँले त यस्ता सिफारिस त कति गरिदिनुहुन्छ भने त्यो तपाईँलाई दुईवटा त उदाहरणै दिन्छु। जुन जग्गामा उहाँले सिफारिस गरेर घर बनाउनु दिएको छ त्यो जग्गा त अहिले बदर भएर नेपाल सरकारको नाममा लाल पूर्जा आइसकेको छ। वडा अध्यक्षले दिएको जुन दिएको छ नि सिफारिस, त्यस्तो त सिफारिस तपाईँले कति गर्नुहुन्छ हुन्छ, तर न्याय र सही र सत्य हुनुपर्छ कि त्यस्तो कुराहरू। हामी न्याय छौँ, सही छौँ, सत्य छौँ। हामी त्यसले गर्दा सुन्नुहोस्, अब एउटा कुरा सुन्नुहोस्, तपाईँले यत्रो खिचिराख्नुपर्छ, खिच्नुहोस्।
यहाँ चाहिँ यो जस्तै होइन, एउटा
तपाईँ राम्रो काम गर्ने हुन्छ भने राम्रो कामको लागि म तपाईँहरूलाई के भन्छु, यो हामीले सबै यो पार्कहरू बनाउने, जग्गा संरक्षण गर्ने सबै हामीले काम गरिरहेका छौँ। हामीले तपाईँहरूलाई चाहिँ यो जब यो यसको राहत वितरण गर्नु पऱ्यो भने हामी आफ्नो पैसा उठाएर 20,000 25,000 हामीले पनि घर घरमा राहत बाँडेका छौँ। महानगरपालिकाले स्वीकृति दिएर कागजपत्र हामीसँग छँदैछन्, अहिले पनि छन्, डकुमेन्टहरू जम्मै छन्। यहाँ चाहिँ के गर्ने भनेको थियो भने पार्क बनाउने भनेको थियो। अब त्यो विमल भाइले के भन्यो भनेदेखि अहिले चाहिँ के भन्छ त्यो विमलले भनेदेखि तेरो घरमा गएर खुट्टा भाँच्छु भन्छ, त्यो गुन्डागर्दी शैलीमा बोलिरहेको छ है त्यो विमल अहिले। मलाई चाहिँ त्यतिखेर दाइ सर त्यो मलाई अलिकति त्यहाँभित्र दिनु न, म जग्गा कपडा सपडाहरू चाहिँ राख्छु, त्यो कपडाहरू राख्ने काम म गर्छु भनेर भन्नुभयो। ल ठिक छ, तपाईँलाई म कपडा राख्ने राम्रो काम गरेको छ। मेरो बुढीले पनि त्यो कपडा ल्याएर उहाँलाई दिन्थ्यो क्या, सबै पुरानो कपडाहरू। अनि त्यो राम्रो काम हो नि त, त्यो कपडा लगाएर गरिबलाई दिने। अनि त्यो भनेपछि हामीहरूले अनि ल त्यसो भए त्यहाँ बस्नुहोस् भन्ने किसिमको कुरो टोलको यहाँ वरिपरिकोले पनि ल केही यो पार्क नबनाउन्जेल बस्नुहोस् है भनेर भन्ने हामीले भन्यौँ। अनि उहाँ आएर बस्नुभयो। बस्दाखेरि यो गेट भएन दाइ भन्यो, त्यो गेट पनि ल्याएर मैले लगाइदिएको त्यो गेट। अब यहाँ पानी भयो भने सबै बाटोभरिको हामीले चाहिँ यो पिच गर्दैछु, त्यो पिचको खन्ने उसको माटो सबै ल्याएर हामीले पुर्याउँ, 20औँ गाडी माटो ल्याएर हामीले पुर्याउँ, जम्मै हामीले बनायौँ। त्यो टरो यहाँको सुरुमा यो टरो बनाउने त पद्मराज सुवेदी, एगेनी दाहालहरू चाहिँ पुरै पुराना चाहिँ यहाँको चाहिँ उयोहरू हाम्रो युवराज सुवेदी अहिले पनि हुनुहुन्छ, मातृका निरौला हुनुहुन्छ, यहाँको विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, राम्रो व्यक्तित्व हुनुहुन्छ, उहाँहरूले बनाएको त्यो टरो हो। अनि त्यो टरोमा हामीले बस्नु थियो होइन, सामाजिक विकास समाजले बस्नु थियो भनौँ न, अब यहाँको टोलले बस्नु थियो। अब अहिले यो बनाउने कुराहरू आयो नि, यसमा चाहिँ अब यो भर्खरै हामीले यो पार्क बनाउने कुराहरू छ। अब पार्क बनाउनको लागि भनेर पनि अनि साथीहरू आए पार्क बनाउनलाई, जुन एउटा मजदुरहरू साथीहरू आएको थियो, उहाँहरूले हामीले के भन्यौँ कि त उहाँहरूको वैकल्पिक व्यवस्था गर्नुपर्छ, होइन त अहिले उहाँहरूले त उहाँ गरिबहरूलाई चाहिँ अब खाना खुवाइराख्नु भएको छ, उहाँलाई हटाउनु सकिँदैन हेर्नुहोस् अहिले, कि त हामीले बरु यो पार्क पछि बनाउनुपर्छ, अहिले कमसेकम यहाँ उहाँहरूलाई कि त वैकल्पिक व्यवस्था गर्नुपर्छ भनेर मैले भनेँ। त्यसो भनिसकेपछि उहाँहरू पनि ब्याक जानुभयो र त्यो उहाँहरूले खाना खुवाइराखेको बनाइराखेको कुराहरू भएको होइन। यो के भइरहेको थियो, सबै कुराहरू थियो। अनि हिजो हामी सबै यहाँको सुन्नुहोस् है, यहाँको टोलको मान्छे र अनि उहाँहरू हाम्रो टिम, पुलिस प्रशासन सबै हामी महानगर बसेर अब भोलि बसेर छलफल गरौँ, महानगरमा बसे पनि वडा प्रहरीमा बसे पनि के गर्ने, अनि त्यसपछि बनाउँ भनेको थियो।
कुरा बिग्रेकै रहन्छ नि।
उहाँले रातारात यो बनाउनु भयो, रातारात बनाउनु भयो यो। यो बनाइसकेपछि यो बनाएपछि त अब टोलमा सबैलाई खबर भयो, महानगरमा खबर, महानगरको पुलिस आयो, आएको भएको भनेको यही त हो नि। हामीले के गल्ती गरेको छौँ भन्नुहोस् न त।
अब यस्तो गरौँ न सर, तपाईँ कुरा सुन्दा तपाईँ पनि कतैबाट गलत देखिएन है, यो सिधा कुरा, हामी निष्पक्ष भएर बिचमा बसेर कुरा गर्छौँ।
अब यस्तो गरौँ छैन देखिन।
हो।
तर यो टिमले जुन सुरुवात गरिसकेको छ, अब लकडाउनभरिको लागि मात्रै भनेको छ, अब यो सबै not system रहेछ, यति ठुलो थायी संरचना पनि होइन यो, होइन? अनि तपाईँले जुन खाना पाक्छ नि यहाँ, यो भाँडा पकाउनेहरू हामी सँगसँगै हातमालो गर्ने साथीहरू हौँ, त्यहाँ तपाईँको त्यो मान्छे नै नअट्ने अवस्था, खाना त्यो चामल पनि नअट्ने रहेछ त्यो घरमा, भत्केला भन्ने जस्तो छ पुरानो घर, तपाईँहरूकै घर। अब यति सानोले त खासै बिगार्दैन, यसमा लफडा नगरेर अब जति दिनसम्म लकडाउन हुन्छ त्यति दिनसम्म कुर्नु, हामी आएको छौँ, हामी जिम्मा लिन्छौँ, होइन सानजी?
एउटा कागज गरेर कोभिडभरिलाई एकैछिन र यसो यो कोभिडभरिलाई के गरौँ भने स्थित स्थानीयबाट लिखितम रूपमा यो कोभिडभरिलाई मात्र दिने र त्यसको भोलिपल्टै यसलाई चाहिँ हटाइदिने भन्ने एउटा त्यो गरेर
त्यसको लागि बरु चाहिँ एउटा एग्रिमेन्टै गर्नुपर्ने होइन, लिखित रूपमा
दुईवटा कुरा, दुईवटा
त्यसलाई
समझदारी गरौँ।
एउटा कुरा भन्छु म। यो बसेको कहिलेदेखि हो? यो बसेको कहिलेदेखि हाम्रो टिम यहाँ बसेको?
हाम्रो टिम यहाँनिर बसेकोदेखि तपाईँको
बसेको
भयो होला एक डेढ वर्ष भयो, एक वर्ष चाहिँ भयो एक
त्यस्तै अर्को लकडाउन भनौँ न 2 वर्ष।
2 वर्ष भयो।
वर्ष भयो भनौँ न।
बिचमा त लकडाउन हट्दाखेरि किन हाम्रो टिम यहाँबाट हटेन? यति मात्रै जवाफ दिनु। अनि होइन होइन होइन
यी कुराहरू पछाडि
होइन,
लकडाउन हटे पनि हामीले
सरिसक्यो।
सुन न, एउटा एकछिन है,
निरन्तर रूपमा काम गरिरहेको भएर होइन,
होइन, तपाईँलाई पनि दिन्छु,
सुन न,
हामीले कन्टिन्यू रूपमा काम गरिरहेछौँ।
तपाईँलाई पनि दिन्छु, तपाईँलाई पनि दिन्छु, तपाईँलाई पनि दिन्छु।
सुन्नु न, सुन्नु न,
यसो गर, सुन एकछिन, सुन
म तपाईँसँग उहाँसँग मात्रै सोधेको,
होइन, तपाईँहरूलाई जानुहोस् भनेको भए त जान्थ्यो नि।
होइन,
होइन,
उहाँलाई तपाईँ दिन्छु म, होइन उहाँलाई
हाम्रै टिम हो, हाम्रै टिम त हो नि, हामी को हो र?
होइन होइन
जवाफ।
हाम्रै टिम हो नि।
बहिनी, सबैजनाले बोल्ने हुँदैन प्लिज।
तपाईँ सबैजना नबोल्नुहोस् एकछिन है,
एकैछिन सबैजना नबोल्नु है, मिटिङ एकैछिन होइन, साइलेन्ट होइन,
अहिले उहाँले जुन किसिमले कुरा गर्दै हुन्छ नि, उहाँसँग हामीले कुरा गरेका
हामी यहाँ कुरा गर्दैछौँ एकछिन।
तपाईँहरू सुन्नु न, तपाईँहरू बोलेर हुँदैन, तपाईँहरू चुप लाग्नु।
छौँ, तपाईँहरूले अहिले चुपै लाएर बस्दा राम्रो हुन्छ।
तपाईँ
हामीले के भन्यो भने तपाईँले पनि त्यो कुरा लामो कुरा नकोट्याउनु।
होइन होइन,
अब के गरौँ भने तपाईँले भनेका कुराहरू सबै सही लाग्यो क्या मलाई,
अबको विकल्प
सही हो, एकदम
किन हामीले दुई तरिकाको कुरा सुन्नुपर्ने हुन्छ, हामी मजदारको मान्छे, यसरी राखौँ।
हो हो।
यो जुन अब यहाँ स्वयं आधिकारिक मान्छे पनि आएछन् र हामी जिम्मा लिन्छौँ, तपाईँहरूले कहाँ कसरी के साइन गराउनु छ हामी गराउँछौँ। जुन लकडाउन सकेपछि चाहिँ संरचना यो नट हटाउने कुरा छ र पार्क सम्बन्धी तपाईँहरूको के सहमति हुन्छ त्यो गर्नु होला।
यो हटाउने हो, पुलिस प्रशासन राखेर सबैलाई राखेर
अहिले चाहिँ हेर्नुहोस्, यो समाजको अगाडि यो देशमै मिडिया जति पनि छ नि, यसले तपाईँहरूलाई पनि नराम्रो देखाउँछ सिधा कुरा गर्दाखेरि, किनकि यो भत्का भन्ने हुन्छ। तर यो त संरचना हामीले हाम्रो घर बनाउन वा तपाईँको महल बनाउन त गरेको छैन। संरचना हेर्नु, घर चारवटा किल्ला छ, एउटा जस्ता राखेको छ, त्यो त संरचना होइन नि, त्यो अस्थायी टहर हो।
यसो त्यही त यसो गरिदिनु न। ल सुन्नु न, अङ्कलले भन्छु होइन, हामी के गरौँ भने
अनि
तपाईँले भनेको कुरो मैले सुनेँ,
पुलिस सुन्नु न,
रातारात किन बनाउनु पर्यो त?
सुन्नु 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 सुन्नु, तपाईँले भनेको कुरो, तपाईँहरूको अहिलेको यो कुराहरू जायज कुरा छ, तपाईँहरूले कुरा राखेको कुरो राम्रो छ, यहाँले अहिले जसरी प्रस्तुत हुनुभयो त्यो अत्यन्तै राम्रो कुराहरू। मैले जुन किसिमले तपाईँले कुरा राख्नुभयो अनि नै मैले कुरा राख्न पाएँ, हो कि होइन?
हो हो हो
अनि यहाँहरू सबैले अहिले खिचिराख्नु सत्य र न्याय भन्ने कुराहरू त यसरी हुनुपर्छ नि त। न्याय अब यहाँ जस्तो किसिमले तपाईँहरूले त्यो के अरे खुला मञ्चमा खाना खुवाएकोदेखि लिएर हाम्रो टिम यो ड्रेस लगाएर हिँडेकोदेखि लिएर तपाईँहरूले पनि राम्रो काम भनेको के भने यहाँको स्थानीय टोलवासीहरूलाई यो स्थानीयले संरक्षण गरेको जग्गालाई यहाँको सहमति बिना तपाईँहरूले जबरजस्ती गर्नु भने तपाईँहरू पनि पतन हुँदै जानुहुन्छ, बुझ्नुभयो? तपाईँहरू पनि जबरजस्ती गर्नु भने पतन हुन्छ, बुझ्नुभयो?
अनि जबरजस्ती हुँदैन, यो जबरजस्ती किन हुँदैन भने हामी त्यो जबरजस्ती गर्ने पक्षमा पनि छैन, यसको विपक्षको मान्छेहरू हौँ। तपाईँले जुन अहिले जुन वातावरण मिल्यो नि बाबु, यो वातावरण मिल्दाखेरि अब अहिले नधुम धुम ल्याउँ,
अब होइन एकैछिन
हो
किनभने तपाईँको यो
अबको एउटा विकल्प चाहिँ
एउटा
संरचना थाहै छैन।
सोचिदिनु होइन। ए साधनजी एकैछिन, अब चाहिँ एउटा चाहिँ समझदारी गरिदिनुहोस् होइन,
समझदारीमा जाउँ न, हामी समझदारी बनाउँ।
समझदारीमा जाउँ प्लिज।
यो कोभिड पछि चाहिँ यो हटाउने भन्ने एउटा चाहिँ के चाहिँ विकल्प त्यो एउटा निकालिदिनुहोस् अनि कुरालाई सल्टाइदिनु, यति मात्र गरिदिनुहोस् रिक्वेस्ट।
हो, त्यो गरौँ न त, त्यो गरौँ। अब उहाँलाई एकछिन 5 मिनट समय दिउँ, भइहाल्यो होइन।
यसमा तपाईँले सक्नुहुन्छ, तपाईँले सहयोग गर्नु सर प्लिज।
हामी पनि बस्छौँ, पुलिस प्रशासनलाई नै राखौँ, नगरपालिका पनि मान्छेलाई राखौँ,
तपाईँ भोलि आज सहयोग गर्नुहोस्, भोलि हामी सहयोग गर्छौँ। यसमा ढुक्क हुनु।
होइन,
नगरपालिका पुलिस प्रशासन अनि हामी सबैजना बसेर त्यहाँनिर एउटा कागज चाहिँ बनाऊँ।
यस्तो जेन्युन कुरा गरौँ न, यो यसरी कुरा गरौँ न।
हो मैले भनेको एउटा नगरपालिका राखेर एउटा सबैजना बस्छौँ।
उठेर घरमै गएर थुनेर मार्छु भन्थ्यो त विमलले अघि
होइन, उहाँले भनेको
त्यो बिचरा
त्यो छोडिदिनु,
भन्यो भन्यो कि भने
त्यो बाजा बाजा बोलेका हुन्।
अब रिस्कको झोक्ला जसले जसलाई
त्यो विमलले त्यो रिस्क झर्नु यस्तो अभियन्ताले यस्तो बोल्न पाइन्छ,
सबैजना
बोल्न पाइन्छ यस्तो।
भाइ।
सबैजना जाऊ, सबैजना जाऊ।